नेम्बाङज्यू, उहाँलाई अगाडि आइदिन लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ सूर्यकुमार चोम्बाङज्यू, यताबाट यता फर्काउँ तुम्बापोज्यू। त्यसै गरी सचिवमा हुनुहुन्छ प्रेमराज सामसुवाङ, सरी यहाँ केही केरमेट भएकोले गर्दा म झुकिन पुगेँ। सहसचिवमा हुनुहुन्छ भूपाल श्रेष्ठज्यू। कोषाध्यक्ष हुनुहुन्छ शारदा देवान लिम्बूज्यू। सहकोषाध्यक्ष हुनुहुन्छ पूजा दर्जीज्यू। त्यसै गरी सहकोषाध्यक्षमै हुनुहुन्छ सम्झना नेम्बाङज्यू, सम्झना नेम्बाङज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ विक्रम तुम्रुकज्यू। सदस्यमा हुनुहुन्छ कुसुम राईज्यू। त्यो साउन्ड बक्सदेखि ठ्याक्कै अगाडि। त्यसै गरी सदस्यमा हुनुहुन्छ मिनकला राईज्यू, मिनकला राईज्यू, देवेन्द्र सुन्दासज्यू। र सदस्यमा हुनुहुन्छ मौसम चौमानज्यू। सदस्यमा हुनुहुन्छ मौसम चौमानज्यू। हाम्रो गुरुलाई गाडी भित्रै हाल्नु मैले अनुरोध गरेको, त्यो माइक यतै लिएर आउँछ गाडी हालेर। निङलेखुज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ गजेन्द्र बहादुर निङलेखुज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ अम्बिका देवी दर्जीज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ प्रेम कुमार आङदम्बेज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ देवकुमार आङदम्बेज्यू। त्यसै गरी सदस्यमा हुनुहुन्छ मनिषा राईज्यू। र जम्मा गरी यति कार्य समिति। ईश्वरी सदस्यमा हुनुहुन्छ ईश्वरी प्रधानज्यू, ईश्वरी प्रधानज्यू।
नयाँ समितिहरूलाई चाहिँ यहाँ माटो ग्रहण भइरहेछ।
हामीलाई अवगतै छ, हामी यस श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि हामी
यहाँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेदवार अमृता राईज्यूबाट चाहिँ माटोलाई बाँड्दै हुनुहुन्छ जुन र टिका लगाउँदै माटो बाँड्दै।
हेलो र हामीलाई थाहा छ, हामी श्रम संस्कृति पार्टीको उद्देश्य भनेको हामी श्रम गर्नु हो। हाम्रो श्रम माटोमा हुनेछ, निर्माणमा हुनेछ र विकासमा हुनेछ। र हामी हाम्रो श्रद्धेय अध्यक्षज्यूको भिजन अनुसार हामी माटोलाई आत्मसात गरेर, माटोलाई अन्जुलीमा लिएर, माटो र मुटुलाई कनेक्ट गरे हाम्रो मुटुको स्पन्दनसँग टच गराएर हामी कसम खानेछौँ, मतलब प्रतिबद्धता गर्नेछौँ। र म आज बन्नुभएका वडा
मैले जे भन्छु त्यही भन्नुहुन्छ तपाईँहरू, र म भन्ने ठाउँमा आफ्नो नाम र पद भने सबैले माटो देब्रे छातीमा राखेर, हाम्रो देब्रे छातीमा जो मुटु हुन्छ त्यसले गर्दाखेरि छातीमा टच गराएर भन्नुपर्छ है।
ल यहाँ यो माटोको कसम खुवाउँदै गर्दा हाम्रा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेदवार अमृता राईज्यूले चाहिँ टी सर्ट बाँड्दै हुनुहुन्छ।
हामी यहाँ टी सर्ट बाँडिँदैछ, यो पदाधिकारी साथीहरूलाई हो। यो टी सर्टको पनि मर्यादा राख्नुपर्छ, टी सर्टको मर्यादा राख्नुपर्छ है।
टी सर्ट
म के भन्दैछु, टी सर्ट लगाएर अनैतिक काम गर्ने, जाँड खाएर रक्सी खाएर बाटोमा लड्ने त्यो टी सर्ट लगाएको भेटियो भने हाम्रो श्रमदाताहरूले नै तपाईँहरूलाई कारवाही गर्छ नि। फेरि नरिसाउनु होला, त्यतिखेर हाम्रो माथिबाट निर्देशन भएको कुरो हो। त्यो टी सर्टको इज्जत छ, लगाएर हामी श्रम गर्छौँ, श्रमदाता बन्छौँ।
टी सर्ट वितरण भइसकेको छ र वितरण टी सर्ट लगाउने क्रम जारी छ।
एकदम हो यसमा फेरि हामी इमान्दार चाहिँ हुनैपर्छ नि। तर टी सर्ट लगाएर कुनै पनि भट्टी पसलतिर गएर झै झगडा गर्ने, अनैतिक काम गर्ने अथवा बाटोमा रक्सी खाएर लड्ने त्यस्तो भेटियो भने हाम्रो श्रमदाताज्यूहरूले नै तपाईँहरूलाई कारवाही गर्छ, स्पोर्ट कारवाही हुन्छ। फेरि हाम्रो अरू पार्टीमा जस्तो यो जोगाउने ओर्ने हुँदैन। तपाईँहरूले हर्क साम्पाङले कतिजनालाई कारवाही गर्नु भएको छ त्यो कुरा थाहा पाइसक्नु भएको छ। हामी इमान्दार छौँ, हामी धरती मातालाई माया गर्छौँ, माटोलाई माया गर्छौँ, माटो प्रेमी छौँ। त्यसै कारणले मैले यहाँहरूलाई अन्यथा नहोस् अलिकति जानकारीमूलक मैले उयो मात्रै गरेको र सबै आमाहरूलाई, हजुरआमाहरूलाई, हजुरहरूलाई उठिदिन आग्रह गर्दछु। एकैछिन हाम्रो मुटु कता हुन्छ? मानव शरीरको मुटु भन्दा देब्रेतिर ढल्किएको हुन्छ। त्यो मुटु भनेको हाम्रो सबैभन्दा संवेदनशील के हो? अङ्ग हो। त्यसै कारणले आज हामी यो धरती माताको माटोलाई मुटुमा राखेर हामी कसम खाँदैछौँ। श्रम संस्कृति पार्टीको विधि विधान, नियमावली, पद्धति, विधान लगायत घोषणापत्रलाई हामी अक्षरशः पालना गर्छौँ। आजदेखि हामी श्रमदाता बन्छौँ। यो देशलाई कम्तीमा पनि पेटको लागि 6 दिन, देशका लागि 1 दिन भन्ने मूल नारा छ हाम्रो श्रम संस्कृति पार्टीको। हामी श्रमदान गर्छौँ एक दिन, त्यो पनि बिहान 7 बजीदेखि 9 बजी 2 घन्टा मात्रै गऱ्यौँ भने पनि हामी केही न केही गर्छौँ भन्दै तपाईँहरूले राखेको एक चिम्टी यो राख्नुभयो खै त, हजुरहरूले राखेको देखिनँ त मैले, राख्नु हो यहाँ राख्नु यसरी। यो अब हाम्रो यो विधि विधान अनुसार अथवा हाम्रो यो पार्टीको निर्देशन अनुसार तपाईँहरूलाई अब हाम्रो केन्द्रीय सदस्यले जे भन्नुहुन्छ तपाईँहरूले उहाँलाई फलो गर्नुहोला। नेपाल आमाको कसम यो अरू कसम भन्दा अलिकति पृथक हुन्छ, खतरा भन्दा नभनौँ पृथक हुन्छ, यो भिन्न खालको छ। अरू पार्टीहरूले कुन कुन देशको झन्डाहरू राखेर कता कता के के गरेर कसम खान्छन्, तर हामी चाहिँ यो धरती माताको माटोलाई हातमा लिएर हाम्रो मुटुमा राखेर कसम खाँदैछौँ। यो विषय अलिक संवेदनशील हुन्छ र तपाईँहरू हामीले खाएको कसम भुल्नु हुँदैन नि, फेरि पाप लाग्छ भन्दै सबैजनालाई उठिदिन एक स्वरमा उहाँले के भन्नुहुन्छ त्यो भएर झन्डा खोइ, झन्डा अध्यक्षले लिनु होला।
छोएर कसम खान्छु कि म हिमालय प्रकाश कन्दौवा
जीवन छोराली आफ्नो आफ्नो नाम भन्नु होला।
श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै
विधानलाई पालना गर्दै श्रमदानको अभियानमा
श्रमदानको अभियानमा लाग्दै
लाग्दै यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता,
भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता,
सांस्कृतिक विविधता
सांस्कृतिक विविधता
सहितको राष्ट्रिय एकता र
सहितको राष्ट्रिय एकता र
सार्वभौम सत्ता बचाइराख्न
सार्वभौम सत्ता बचाइराख्न
जस्तो सुकै कठिन परिस्थिति समेत
जस्तो सुकै कठिन परिस्थिति समेत
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी
एउटा सच्चा र स्वाभिमानी
देशभक्त श्रमदाता बनेर
देशभक्त श्रमदाता बनेर
श्रमदानको अभियानमा
श्रमदानको महान अभियानमा
सदैव जोडिनेछु।
सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति, संस्कृति र प्रविधिको
सन्तुलित विकासले मात्रै
सन्तुलित विकासले मात्रै
मानव संसार र जगतको
मानव संसार र जगतको
रक्षा र उन्नति गर्न सकिन्छ।
रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै
नीतिले मात्रै देशको अभाव र गरिबीको
देशको अभाव र गरिबीको अन्त्य गरी
अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र
भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ
देशभक्तिका साथ
उत्पादन र निर्माणको
उत्पादन र निर्माणको
श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा
निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश।
जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश, जय माटो, धन्यवाद।
जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश, जय माटो।
बजारमा हुनेछ शिवशताक्षी वडा नम्बर 3 मा बिहान 7 बजेदेखि तपाईहरू सबैजना उपस्थित भइदिनु होला। हातमा औजार लिएर तपाईसँग कुचो, कुटो, कोदालो, हँसिया, गैँती जे छ साथमा साधन लिएर आइदिनु होला, त्यहाँ उपस्थित भइदिनु होला र त्यहाँ भोलि बृहत श्रमदान साथसाथमा वडाहरू माझबाट बिदा हुन चाहन्छु। जय देश, जय श्रम संस्कृति, जय हर्कपथ, जय हर्क साम्पाङ, जय देश।
जिल्लाका अध्यक्ष तथा आदरणीय श्रमदाताज्यूहरू, अहिले आएर हामीले यो श्रम संस्कृति पार्टी जो आज गठन भएको, आज 16 गते, आज 3 महिना भएको छ। कम्प्लिट दिनले 3 महिना, यो कार्तिक 16 गते दर्ता भएको हो। तर यो 3 महिनामा यो श्रम संस्कृति पार्टी यति विख्यात भयो जो कि यो हाम्रो नेपालभरि मात्रै नभएर विश्वमा श्रम संस्कृति पार्टी भनेर चाहिँ अहिले दर्ता हुनु गयो र यो सबैले चाल पाउने, यो सबैको विश्वविख्यात भयो। कारण किन भन्दा यो 2007 सालदेखिको अहिलेसम्मको राजनैतिक परिप्रेक्ष्यमा जति पनि पुराना पार्टीहरूले जुन खालको आफ्नो सिद्धान्तहरू अगाडि तपाईँ हामीलाई जो भ्रमको खेती गरेर आफ्नो सिद्धान्तहरू केवल भाषण र एउटा किताबमा मात्रै राखेर तपाईँ हामीलाई जुन किसिमको एउटा देश र जनतालाई धोका दिए, त्यसको रिजल्टको आधारमा अहिले जो छ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले ती फटा पहिलाका जति पनि फटा पार्टीहरूलाई के गरे त भन्दाखेरि पठालोमा पक्रेर बलात्कार बारे निकाले। अहिले जेनजीको सरकार छ। यो जेनजीको सरकारमा तपाईँ हामी अहिले यहाँनिर चुनावी आन्दोलनमा होमिएका छौँ। त्यसैले तपाईँ हामीले के बुझ्नुपर्ने आवश्यक छ भने अब योभन्दा पहिला यी म त के भन्छु भने कुनै पनि पार्टीलाई दोस्रोभन्दा सम्पूर्ण पार्टीहरू मिलेर सबैभन्दा ठुलो काम, ठुलो घातक राष्ट्रघाती के चाहिँ काम गरे भन्दा एमसिसी पास गरे। एमसिसी पास गरे सरकार बनाएर र कुनै एक दिन विदेशबाट तपाईँको कुवेतबाट कुनै कुनै देशबाट यहाँ अहिले जसरी नेपाली जाँदैछ त्यसरी विदेशबाट यहाँनिर चाहिँ कामदारहरू आउनेछन्। त्यो समय आउनु धेरै टाढो छैन। तपाईँहरू सबै भएर यो श्रम संस्कृति र प्रविधि जोडाएर हामीले सबै गरेर श्रममा जुट्यौँ भने यो नेपाल साँच्चै सुन्दर बनाउन सक्छौँ। हाम्रो देश विश्वमा सबैभन्दा सुन्दर देश अहिले प्रमाणित भएको, विश्वमा सबैभन्दा सुन्दर, स्विजरल्यान्ड भन्दा पनि 10 गुणा ज्यादा सम्भावना बोकेको हाम्रो नेपाल। तर यो नालायक जो छ नेताहरूले हाम्रो सबभन्दा बदतर बनाए, दरिद्र बनाए। हाम्रो 90 लाख हाम्रो युवाहरू विदेश पठाए, उनीहरूले पैसा ल्याउँछ, कोही बक्समा आउँछ। यो खालको कन्डिसन। श्रीमान श्रीमती छुट्टिएर बस्नुपर्ने, यहाँनिर बालबच्चा र बाउ छुट्टिएर बस्नुपर्ने, आमा र छोराछोरी सबै विदेश गएर मात्रै जीवनयापन गर्नुपर्ने, यस्तो खालको चाहिँ देश बनाएको छ। यसलाई अब यदि सम्पन्न गर्नु सक्यो भने हामीले के अरे यसलाई आमूल परिवर्तन गर्नु सक्यो भने खालि यो श्रम संस्कृति पार्टीले मात्रै बनाउन सक्छ। सो सबैभन्दा पहिला हाम्रो देश खतरामा परेको छ, त्यो भनेको यो एमसिसी। तपाईँ हामी सम्पूर्ण श्रमदाताहरू मिलेर यो अन्जुलीमा राखेको माटो चिन्हमा दुईटै बहुमतभन्दा बढी भोट लगाएर जिताएर अनि सबैभन्दा पहिला हाम्रो मुख्य एजेन्डाबाट एमसिसीलाई क्यान्सल गर्नुपर्छ। त्यसलाई बहिष्कार गरेपछि नेपाल हामी सुरक्षित बनाउँछौँ। त्यस पछाडि श्रम संस्कृति र प्रविधिको माध्यमबाट यो नेपाललाई साँच्ची नै स्वर्ग बनाउन सक्छौँ भन्ने तपाईँहरूलाई म अवगत गराउँदै आज यस शिवसताक्षी-५मा यसरी हाम्रो के अरे चाहिँ श्रम संस्कृति पार्टीको नयाँ कार्य समिति गठन भएको छ। उहाँहरूलाई के अरे चाहिँ सफल कार्यकालको म शुभकामना दिँदै यो जति पनि शिवसताक्षी आफ्नो क्षेत्रमा यो हाम्रो अभियान जो श्रम संस्कृति पार्टीको जो अभियान जो बढाउने क्रमलाई तीव्र रूपमा अगाडि सार्दै अगाडि बढाउँदै लानुहोस् भन्ने फेरि शुभकामना दिँदै मेरो
जय माटो, जय जय माटो, जय जय।
यो उहाँ हाम्रो अध्यक्षज्यूको।
एकैचोटि भिडियो पनि। जय माटो, जय जय, जय हर्कबाद।
धन्यवाद।
धन्यवाद।
त्यो कारणले गर्दाखेरि अहिले हर्कसाम्पाङप्रति क्रेज हुनुको कारण के हो भन्दाखेरि सबै यो पुरानो पार्टीहरूसँग विश्वास हराइसक्यो। अब केवल हाम्रो विश्वास के छ भन्दाखेरि श्रद्धेय अध्यक्षज्यूको यो जो अभियान छ हर्कबाद, श्रम संस्कृति र प्रविधि, यसलाई जोडेर नेपाललाई समुन्नत बनाउने र अहिले जो 90 लाख जो युवाहरू बाहिर गएका छन् ती सबै युवाहरूलाई।